प्रश्नबाट गुज्रिराख्नु भएको छ या जुन जिज्ञासा उहाँको मनमा आइरहेको छ, यो मलाई लाग्छ सबैजना त्यो प्रश्नबाट हामी कुनै न कुनै समयमा गुज्रि नै रहेको छौँ कि अघि स्याफ्रिनजीको सेसनमा हामीले उहाँले हाफ एन आवर, 45 मिनट्स, आधी घन्टा, 45 मिनट उहाँको सेसनमा हामीलाई के लाग्यो भने if we try, we can win the world. हामीले प्रयास गऱ्यौँ भने संसारलाई आफ्नो मुठीमा राख्न सक्छौँ जस्तो मलाई पनि लाग्यो, मोटिभेट भयो। उहाँको बडी ल्याङ्ग्वेजले पनि के बताउँदै थियो भने ट्राई गर, ट्राई गर। उहाँले शरीर बङ्ग्याउँदै हुनुहुन्थ्यो, अनेक उहाँको आफ्नो बडी ल्याङ्ग्वेजद्वारा पनि प्रस्तुतिकरण दिन खोजिराख्नु भएको थियो। प्रयास गर, प्रयास गरे पछाडि तिमीले जित्नेछौ। Nothing is impossible because impossible itself says I am possible भनेर उहाँले अघि बताउँदै हुनुहुन्थ्यो, होइन त? त्यो भएको हुनाले गुरु महाराजीको, हाम्रो परमपूज्य श्री सतपालजी महाराजीले के भन्नुहुन्छ भने, he is my spiritual master, I am blessed to have him as my spiritual master. र जब मैले पनि एउटा जीवनमा एउटा कन्फ्युजनको एउटा दौरानबाट म गुज्रिरहेको थिएँ र म डिफ्रेन्ट स्पिकर्सहरूको सेसन्सहरू म अटेन्ड गर्थेँ। I know a lot of speakers who are there in Kathmandu, नेपालभरि ट्राभल गर्नुहुन्छ। I follow great leaders, तपाईँहरूले पनि फलो गर्नुहुन्छ। We follow people like Robin Sharma, तपाईँले युट्युबमा we go through his videos. We follow people like Shiv Khera, we gone through his book. धेरैजनाको पढियो, धेरैजनाको देखियो, धेरैजनाको अध्ययन गरियो, तर एउटा चिरकालसम्मको शान्ति र चिरकालसम्मको प्रेरणा 24 आवर्स। एउटा हाम्रो स्लोगन छ नि, धेरैजनाले टी सर्ट पनि लाउनुहुन्छ, भात दाल 24 आवर्स इनर्जी भनेर धेरैजनाले देख्नु पनि भएको छ। हाम्रो भात दालको धेरै प्रचार बाहिर पनि मैले हुने देख्छु, युरोप अमेरिकामा पनि। तर भात दालले 24 आवर्स इनर्जी दिन्छ, अध्यात्मले चाहिँ 24 घन्टा इनर्जी कसरी दिन्छ? प्रश्न आजको यो, 24 hours your mind must be stable, तपाईँको मन स्थिर हुनु पर्यो। अध्यात्मले कसरी दिन्छ, कसरी त्यो सम्भव छ? हामी फिल्म हेर्छौँ, महाराजीले माइन्ड the मिडलम्यानमा पनि त्यो उदाहरण दिनुभएको छ। हामीले मुभी हेर्छौँ, अहिले बाहुबली आएको छ, फेसबुक बाहुबलीमय भएको छ है। सम्भवतः धेरैजनाले फर्स्ट सो टिकट काटेर पनि हेरिसक्नु भएको छ होला। बाहुबली भन्ने मलाई थाहा थिएन, मैले फर्स्ट तपाईँको त्यसको पहिलो संस्करण पनि हेरेको थिइनँ, सम्भवतः दोस्रो संस्करण पनि हेर्ने मौका पाउँछु पाउँदिनँ। र बाहुबली तपाईँले 2-2.5 घन्टा हेर्दाखेरि तपाईँले यति आनन्द प्राप्त गर्नुहुन्छ, तपाईँले संसार बिर्सिनुहुन्छ। तपाईँ घरमा बसेर मुभी हेर्दै हुनुहुन्छ कि तपाईँले चाहिँ कुमारी हलमा हेर्दै हुनुहुन्छ कि केएल टावरमा हेर्दै हुनुहुन्छ कि सिभिल मलमा हेर्दै हुनुहुन्छ कि तपाईँको गोपीकृष्णमा बसेर हेर्दै हुनुहुन्छ कि बिर्सिनुहुन्छ। You'll forget, you'll enjoy the movie. त्यो मुभीको एउटा संसारमा, त्यो स्टोरीको एउटा संसारमा तपाईँ पुग्नुहुन्छ, त्यसमै तपाईँ एउटा चाहिँ रमाउनुहुन्छ, हो कि होइन भन्नुहोस् त? And after the story completes, 2-2.5 घन्टा 3 घन्टाको त्यो स्टोरी सके पछाडि फेरि तपाईँलाई पुरानो आफ्नो मनस्थितिले, अघि मनस्थितिको कुरा आएको थियो नि, फेरि त्यो मनस्थितिले तपाईँलाई फेरि घुमाइ फिराइ त्यसले झेल्छ, त्यसले फेरि टक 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 गर्न थाल्छ। त पुरानै व्यक्ति हो, त पुरानै मान्छे हो, तेरो परिस्थिति, तेरा समस्याहरू पुरानै छन्, तेरा चुनौतीहरू पुरानै छन्, फेरि घर जानु छ, फेरि संसारसँग जुझ्नु छ, हो कि होइन भन्नुहोस् त? तर हेर्नुहोस् है, मनको गुरु महाराजीले आफ्नो पुस्तकमा माइन्ड the middleman भन्ने पुस्तक यहाँ पनि अभाइलेबल छ, के भन्नुभएको छ भने मन जस्तो तपाईँले हावा चलिरहेको छ, यदि हावा, एउटा हावा अहिले भनौँ न यो सिजन हावा धुलो उड्ने सिजन पनि हो, हावाको स्पिड तपाईँले घटाइदिनु भयो भने एउटा जब स्पिडमा हावा बगिरहेको हुन्छ त्यसले धुलो बोक्छ, हो कि भन्नुहोस् त? जब हावा एउटा स्पिडमा बगिरहेको हुन्छ त्यसले धुलो बोक्ने गर्दछ र जब हामीले पवनको हावाको स्पिड घटाइदिन्छौँ त्यसले धुलो बोक्दैन, हो कि भन्नुहोस् त? धुलो बोक्दैन नि त। So that is the answer to your question. जब तपाईँले मनलाई स्थिर बनाउनुहुन्छ, मनलाई एकाग्रित बनाउनुहुन्छ, मनलाई फोकस बनाउनुहुन्छ, तपाईँको मन 24 घन्टा एउटा त्यो स्टेट अफ माइन्ड जुन हुन्छ, it'll be peaceful, it will attain peace. त्यो 2 घन्टा स्याफ्रिनजीको बाहुबली हेरे जस्तो महात्मा चमेलीबाईजीको एकछिन सत्सङ्ग तपाईँले श्रवण गर्दा प्रेरणा पाउनुहुन्छ, तर 24 घन्टा त्यो मनलाई त्यो स्टेटमा लाउनको लागि साधनाको आवश्यकता पर्दछ, आत्मज्ञानको आवश्यकता पर्दछ, मेडिटेसनको खाँचो पर्दछ। सो when you meditate, तपाईँ बिहान उठेर जब 2 घन्टा, 1 घन्टा, 1.5 घन्टा त्यो मनलाई जबसम्म यो इन्द्रियहरूबाट, यो आफ्नो जुन इन्द्रियहरूबाट पर लगेर तपाईँले जबसम्म यो मनलाई आत्मामा केन्द्रित गर्नुहुन्न, until unless you don't take your mind from this materialistic world and you don't become spiritualistic, जबसम्म मनलाई भित्र अन्तर्मुख बनाएर चाहिँ तपाईँले स्वयं आत्मतत्त्वको साक्षात्कार गर्नेतिर अगाडि बढ्नुहुन्न, तपाईँले त्यो 2 घन्टा 1 घन्टा स्याफ्रिनजीको र बाहुबली हेरे जस्तो त्यसमा मात्र सीमित हुनेछ। त्यो भएको हुनाले म तपाईँहरूलाई आह्वान गर्छु, म पनि त्यही पोजिसनमा थिएँ, मेरो स्टेट पनि त्यही थियो। सो जब मैले परम पूज्य सद्गुरुदेव श्री सतपालजी महाराज, I went to different spiritual organization, म धेरै आध्यात्मिक संस्थामा गएँ, धेरै स्पिकर्सहरूलाई फलो गरेँ, धेरैजनाको सुनेँ। तर अल्टिमेटली जब परम पूज्य सद्गुरुदेव श्री सतपालजी महाराजले जुन मलाई आत्मज्ञान भन्ने एउटा दीक्षा दिनुभयो, आध्यात्म ज्ञान, त्यो अध्यात्म ज्ञानलाई जब मैले पाएँ र मैले मेडिटेसन गर्न थालेँ, I felt the difference. Baahubali 3 घन्टा हेरेर र स्याफ्रिनजीको 1 घन्टा सेसन, रबिन शर्माको युट्युबमा 15 मिनटको भिडियो हेरेर मात्र तपाईँलाई परिवर्तन आउँदैन। If you want change, if you want transformation, you will have to meditate. So that's the answer to ढुङ्गेलजी's question. र अघि प्रदीपजीले पनि एउटा प्रश्न सोध्नु भएको थियो, हाम्रो सक्रिय युवा हुनुहुन्छ, र मलाई लाग्छ त्यसको उत्तर पनि त्यही नै हो। कर्मयोगी भगवान् कृष्णले पनि अर्जुनलाई त्यही भन्यो। When Arjun जब महाभारतको युद्धभूमिमा he became despondent, जब उहाँ कायर हुनुभयो, तब उहाँले पनि अर्जुनलाई त्यही अध्यात्म ज्ञान, हामी अध्यात्म ज्ञानमा हामी चाहिँ गीताको सार भनेर हामी विभिन्न पुस्तकहरू पनि हामीले पढ्ने मौका पाउँछौँ, तर वास्तवमा जुन मैदानमा, कुरुक्षेत्रको मैदानमा भगवान् कृष्णले अर्जुनलाई के दिनुभएको थियो? What did he give? He gave the knowledge of the soul. उहाँले अर्जुनको तेस्रो नेत्र, थर्ड आई, जुन अघि म्याडमले भन्दै हुनुहुन्थ्यो, थर्ड आई खोलिदिनु भयो र उहाँले आफूले त्यो अध्यात्म, त्यो परमात्मा शक्तिलाई आफूभित्रै बोध गर्नुभयो। त्यो भएर आजको आवश्यकता भनेको पनि त्यही हो। एउटा भनाइको साथसाथमा म यो मेरो भनाइलाई एन्ड गर्न चाहन्छु। Greater than the body, greater than the body is the mind, greater than the mind is the wisdom, and greater than the wisdom is the soul. र यो चारवटा कुरा मैले तपाईँहरूलाई भने। बडीको लागि exercise, yoga, that is necessary. अघि धेरै कुराहरू बडीको बारेमा सुन्यौँ हामीले। सो व्यायाम र योगा अत्यन्तै आवश्यक छ शरीरको लागि, त्यो बडीको लागि भयो। हेर्नुहोस् है, मैले चारवटा तत्त्व एकदमै इम्पोर्टेन्ट भनेको छु तपाईँहरूको जीवनको लागि। Greater than the body is the mind. अब मनलाई कसरी? मनलाई त अघि मैले अघि भनिहालेँ, बाहुबली 2.5 घन्टा, युट्युब 15 मिनट, स्याफ्रिनजीको आधी घन्टा, त्यस पछाडि फेरि मन रुन थाल्छ, फेरि मन अशान्त, आक्रान्त। त्यसको समाधान, माइन्डको समाधान मेडिटेसन। विजडम, विजडमको लागि सत्सङ्गमा आउन जरुरी छ। स्याटरडेज हाम्रो 1 बजेदेखि 4 बजेसम्म यहाँ सत्सङ्ग प्रवचन कार्यक्रम हुने गर्दछ र तपाईँको मनलाई, तपाईँको विजडमलाई यदि फराकिलो बनाउन चाहनुहुन्छ भने सत्सङ्गी बन्न जरुरी छ, तपाईँ सत्सङ्गमा आउन जरुरी छ। त्यही सत्सङ्ग हरेकचोटि सन्त महात्माले सुनाउनुहुन्छ, तर जति त्यो सत्सङ्ग तपाईँ श्रवण गर्नुहुन्छ, तपाईँ सत्सङ्गी बन्दै जानुहुन्छ, तपाईँको विजडम फराकिलो हुँदै जान्छ र तपाईँको विजडम र माइन्ड जब फोकस्ड हुन्छ, तपाईँले आत्मतत्त्व, मैले सोल भने हेर्नुहोस् है, greater than the body is the mind, greater than the mind is the wisdom, greater than the wisdom is your soul. तपाईँले आत्मतत्त्वको साक्षात्कार गर्नुहुन्छ। सो जब तपाईँले त आत्मतत्त्वको साक्षात्कार गर्नुहुन्छ, तपाईँ कर्मयोगी, जुन उहाँले अघि भन्नुभयो कसरी आफ्नो कर्मलाई, कसरी आफ्नो अध्यात्मलाई र आफ्नो कामलाई ब्यालेन्स गर्ने, तपाईँले ब्यालेन्स भएर एउटा कर्मयोगी बनेर भगवान् कृष्णको बाटोमा चल्न अगाडि सक्नुहुन्छ भन्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। सद्गुरुदेव महाराजको।